लौ 1 लाख 2 लाख यो ब्याङ्कबाट मैले गनेको छुइनँ, यो ठिकै छ होला।
3 लाख
र अब यो चाहिँ गर्नुहुन्छ कि फुकुवा पर्यो।
31,000।
यी आएका सहयोगहरू मैले एक रुपियाँ पनि छुएको छैन अहिलेसम्म, होइन, म छुँदिनँ पनि, है। तर जो जतिले यसको हिसाबहरू राख्नु भएको छ, कुनै दिन कोही कसैले प्रश्न सोध्यो भने फ्याट्टै यो हो उत्तर भनेर तपाईँसँग रेडी हुनुपर्छ। हाम्रो दत्त दाई, सिंगक दिदी चाहिँ कता जानुभएको छ हिजो आज, उहाँहरूलाई म त्यति देख्दिनँ है। सबैजना जो जतिले यो सहयोगहरू गर्नुभएको छ त्यसलाई चाहिँ ठ्याक्कैसँगले प्रश्न आउँदाखेरि फ्याट्टैसँगले ठ्याक्कै प्रश्न फ्याट्टै उत्तर। तैपनि हामीले सुरु गरेका कामहरू हामीले सुसम्पन्न गर्ने दायित्व, कर्तव्य, जिम्मेवारी हाम्रो रहन्छ।
हाम्रो मिडियाकर्मीज्यू र हाम्रो यहाँ अतिथि आउनु भएको छ युकेबाट भर्खरै, लगायत हाम्रो शिव नाना र अन्य यहाँ उपस्थित सम्पूर्णलाई म दत्त कुमार लिम्बू सुख डाइरेक्टरबाट सेवारो भन्न चाहन्छु। आज हामी यस्तो घडीमा छौँ, धेरै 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 विकासको लागि अगाडि बढेका छौँ र सम्पूर्ण यो मिडियामा हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरूको यो सरसहयोगले गर्दा आज हाम्रो यो जति पनि गरेको के अरे श्रमदानहरू, प्रोजेक्टहरू तपाईँहरू नभएको भए हामी यो ठाउँमा पुग्ने थियौँ र अझै पनि यो हाम्रो विश्वासिलो हात चाहिँ अगाडि बढाउन चाहन्छौँ र विश्वासिलो साथमा हामी सम्पन्न गर्न खोज्छौँ, गर्छौँ। तपाईँहरू बेगर हामी पुरा हुन सक्दैन। त्यसले गर्दाखेरि सम्पूर्णलाई म बाट र हाम्रो सुम्निमा पारूहाङको समितिबाट हामी एकमुष्ट सेवारो भन्न चाहन्छु। सेवारो। र यसै क्रममा अहिले तपाईँको सुम्निमा पारूहाङमा केही आएको छ सहयोग, त्यो चाहिँ हाम्रो समितिका सदस्य हाम्रो शिव नानाज्यूले वाचन गर्नुहुन्छ। त्योभन्दा अगाडि म सानो कुरो राख्छु। अहिले हामी दार्चुलामा पैसा के अरे पुलको लागि के अरे अस्ति नै हिजो नै अस्ति नैदेखि बन्द भएको छ। तर तपाईँहरूको इच्छुक छ भने अझै हामीले खुल्ला राखेको छ। 30-40 लाखको पुल बन्दैछ त्यहाँ। त्यहाँ चाहिँ लगभग अहिले 9 लाख 10 लाख जति उठिसकेको छ। अझै 20-25 लाख जति, 20 लाख जति आवश्यकता हुनाले हजुरहरूको सहयोग आयो भने 5,000देखि माथि चाहिँ हामी पुल के अरे पुलमा तपाईँको शिला पनि लेखिदिनेछ। एकजना व्यक्तिको 5,000को दरले लेखिदिनेछौँ भन्दै यो वाचन चाहिँ हाम्रो यो ठ्याक्कै हाम्रो बुढासुब्बा मन्दिरको मासतिर सट्टै पर चाहिँ भालु खोलाको दोभान, त्यो चाहिँ 13 नम्बर र 4 नम्बर वार्डको सिमानामा रहेको सेउती खोलाको बिचमा खोलामा के अरे तपाईँको फलामको पुल, झोलुङ्गे पुल होइन, खोलाको फलामे पुल, एटलिस्ट टेम्पू र तपाईँको भ्यानहरू चाहिँ त्यहाँबाट तरोस् भनेर हामीले चाहिँ आइबिम लाएर, पहिले पुरानो आइबिम थियो तर त्यसले नभएर फेरि हामीले थपेर अहिले बनाउँदैछौँ। यसमा तपाईँहरूको सरसहयोग पाए हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै यो अहिले आएको सुम्निमा पारूहाङको के अरे आय चाहिँ उहाँ हाम्रो शिवनानाले बोलिदिनुहुन्छ भन्ने मलाई लागेको छ। धन्यवाद।
ल, धन्यवाद मेरो गुरु हजुरलाई। ल, विशेष गरेर शुभ बिहानी, नयाँ वर्षको शुभकामना साथै हाम्रो युकेदेखि आउनुहुने आदरणीय दाजु शङ्कर लाईलाई चाहिँ हार्दिक स्वागत गर्दछु र म धेरै भूमिका बाँधिनँ। र हाम्रो श्रमपिता पूर्व मेयर र माननीय हर्क साम्पाङज्यूको हरेक अभियानहरूमा देश विदेशबाट सहयोग गर्नुभएको छ, गरिराख्नु भएको छ। र सबैभन्दा ठुलो अभियान भनेको एउटा सुम्निमा पारूहाङ प्रतिमा निर्माणको थियो र जुन सुम्निमा पारूहाङ प्रतिमा निर्माणको निम्ति युके भ्रमणमा जानुभएको थियो र जुन बेला युकेबाट एउटा प्रतिबद्ध गर्नुभएको थियो र विभिन्न सङ्घ संस्थादेखि लिएर विभिन्न ठाउँका देश विदेशमा विभिन्न ठाउँका सबैले एउटा आफ्ना प्रतिबद्ध रकमहरू चाहिँ बुझाइराख्नु भएको छ र यो प्रतिबद्ध रकम चाहिँ आदरणीय दाजु शङ्कर राईले चाहिँ आज रकम हस्तान्तरण गर्न आउनुभएको छ र यो चाहिँ किराँत राई यायका केन्द्रीय समिति युके को पहलमा र जुन प्रतिबद्ध रकमहरू रहेछ र जसको नाम छ पूर्णकला राई र पूर्णकला उहाँबाट चाहिँ 2 लाख रुपियाँ चाहिँ उहाँले लिएर आउनु भएको छ। त्यसै गरेर आदरणीय दाजु हुनुहुन्छ शङ्कर राई, बाबा जङ्गवीर राई, आमा शान्ति राई र गणेश राई र इलाम सूर्योदय नगरपालिका 4 तकपत र उहाँहरूबाट चाहिँ 1,11,100 सुम्निमा पारूहाङको निम्ति सहयोग गर्नुभएको छ। त्यसै गरेर सागरमाथा राई, सागरमाथा रचमा चाहिँ सागरमाथा राई, स्वर्गीय आमा देवमाया राई हाल अक्सफोर्डमा हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ श्रीमती सृजना राई, साल्पा सिलिछो गाउँपालिका खातमा भोजपुर, उहाँबाट 20,000 सहयोग गर्नुभएको छ र जम्मा दाजुले 3,31,100 रुपियाँ चाहिँ सुम्निमा पारूहाङ। हजुर, तिन
अलिकति मिस्टेक भएछ। पूर्ण कलाबाट पहिलो कलम यही के भयो भने यसको पूर्ण।
म एकछिनमा दाजु तपाईँलाई बोल्न दिन्छु ल। ल र जम्मा अहिले चाहिँ 3,31,100 सुम्निमा पारूहाङ प्रतिमा निर्माणको निम्ति आर्थिक लिएर आउनुभएको छ र यो रकम चाहिँ यहाँ हाम्रो गुरु दत्तकुमार लिम्बूलाई चाहिँ बुझाइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र विशेष गरेर म विदेशबाट जो जसले प्रतिबद्ध रकमहरू पठाइराख्नु भएछ उहाँलाई मेरो हार्दिक विनम्र अनुरोध र तपाईँहरूले रकम पठाउँदाखेरि सबैजनाले आफ्नो नाम, ठेगाना अनि पारिवारिक विवरण लेख्न चाहनुहुन्छ भने पारिवारिक विवरणसहित चाहिँ तपाईँले पठाउनु भयो भनेदेखि हामीले सबैजनाको प्रत्येक व्यक्ति व्यक्तिको हामीले रसिद यसरी दिँदाखेरि चाहिँ पछि गएर हामीले ताम्रपत्र बनाउनु पनि सजिलो हुन्छ र तपाईँहरूको शिलालेखमा पनि नाम लेख्नको निम्ति हामीलाई सजिलो हुनेछ। त्यसै कारणले गर्दा आउँदा दिनहरूमा जो जसले सहयोग प्रतिबद्ध मात्रै नभए अरू सहयोगहरू पठाउनु चाहिँ तपाईँहरूले चाहिँ जो प्रतिनिधि आउनुहुन्छ प्रतिनिधिलाई चाहिँ तपाईँहरूले चाहिँ कि आफ्नो नाम, ठेगाना होइन सबै फोन नम्बर पनि पठाउनु भयो भनेदेखि चाहिँ हामीले पछि नबुझेका कुराहरू तपाईँहरूलाई सोध्न पनि सजिलो हुन्छ र गल्ती पनि हुँदैन होइन। थुप्रै गल्तीहरू पहिला पनि 46,83,000 आउँदाखेरि पनि एउटा डिटेल्स लिएर आउनुभएको थियो, तर तपाईँहरूको चाहिँ डिटेल्समा चाहिँ धेरै त्रुटि भएछ। मैले ताम्रपत्रहरू 35 जनाको बनाएर पठाउँदाखेरि त्यहाँ थुप्रै त्रुटिहरू भेटियो, तर मैले चाहिँ त्यो त्रुटि चाहिँ मबाट भएको होइन, यो म मिडिया मार्फत भन्न चाहन्छु। किन भन्नुहुन्छ जुन तपाईँहरूले चाहिँ डिटेल्स पठाउनु भएको थियो त्यो डिटेल्सहरू मैले चाहिँ सबै राखेको छु, त्यही अनुसार मैले बनाएको थिएँ ताम्रपत्र सम्मानपत्रहरू 35वटा, र जसमा चाहिँ गल्ती भएकोहरू मलाई वाट्सएपमा पठाइदिनु होला र 2 जनाको चाहिँ पठाइदिनु भएको छ र त्यो चाहिँ म फेरि अर्को पुनः बनाइदिनेछु भनेर पनि म भन्न चाहन्छु। यहाँ पनि 3 जनाको एउटैमा छ होइन, त्यो सबैजनाले चाहिँ आफ्नो नाम, ठेगाना, पारिवारिक विवरण चाहिँ व्यक्ति व्यक्तिको चाहिँ पठाउनु हुनको निम्ति पनि म अनुरोध गर्दछु र केही छिनमा हाम्रो दाजुले बताउनु हुनेछ। त्यसै गरेर अर्को व्यक्ति हुनुहुन्छ मेरो बुहारीको दिदी सरिता राई, बाबा जङ्गध्वज राई, भोजपुर हतुवागढी गाउँपालिका 3, हाल धरान 13 अमरपथ र कार्यरत कोरिया र स्वर्गीय आमा शान्तिमाया राईको स्मृतिमा 1,01,005 रुपियाँ अस्ति मलाई दिएर जानुभएको छ। मेरो गुरु चाहिँ यहाँ हुनुहुन्न थियो, त्यही कारणले गर्दा मैले पैसा लिइसकेको छु। र त्यसै गरेर मेरो बुहारीको साथी हुनुहुन्छ शान्तिकला राई, बाबा कृष्णबहादुर राई र आमा सेतुमाया राई र आमा बाबा कृष्णबहादुर राई, आमा सेतुमाया राई र सुनसरी
पत्री पत्री सुनसरी
पत्री शनिश्चरे मोरङ 2 हाल कोरिया र उहाँले चाहिँ 1,11,105 रुपियाँ सहयोग गर्नुभएको छ र तपाईँले मलाई पैसा दिएर जानुभएको छ र तपाईँहरूको रसिद चाहिँ म हात लगाइदिनेछु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद र जो जसले सहयोग गरिराख्नु भएको छ सम्पूर्णलाई म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। सुम्निमा पारूहाङ प्रतिमा निर्माण अब चाँडै सुरु हुनेछ र तपाईँहरूको सुनौलो अक्षरले सुम्निमा पारूहाङको भित्ता भित्तामा चाहिँ तपाईँहरूको नाम पनि लेखिनेछ। त्यही कारणले गर्दा कसैले पनि नछुटिकन सहयोग गरिदिन हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दछु। तपाईँहरूलाई सुम्निमा पारूहाङ सधैँ रक्षा गरून्, सुस्वास्थ्य दीर्घायुको कामना भन्दै हाम्रा आजको अतिथि दाजु शङ्कर राईले आफ्नो केही भनाइहरू राखिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
माननीय हर्क साम्पाङज्यू, शिव नाना, साथै हाम्रो दत्त गुरु, यो सालपासीले चाहिँ गएको अलिकति मेरो स्वर चाहिँ स्वरले साथ दिइरहेको छैन चिसोले, र भन्ने कुराहरू जति त सम्पूर्ण यहाँहरूले राखिसक्नु नै भएको छ।
खोला त
र
यो के भयो भनेर सोध्नु
हाम्रो पूर्व मेयरज्यू युकेको भ्रमण हुँदाखेरि जति पनि हामीले प्रतिबद्धता गरेको रहल रकमहरू केही रकम मैले लिएर आएको थिएँ र यसमा अलिकति सच्याउनु पर्ने चाहिँ त्यहाँ अलिक गाजाङ गुजुङ पनि भयो। मैले जम्मा लिएर आएको चाहिँ यो एउटै नाममा 2 कलम पैसा आएको छ, पूर्णकला राई 1 लाख पहिलो कलम र दोस्रो कलम 2 लाख, जम्मा 3 लाख, जम्मा 3 लाख हो।
1 लाख।
जम्मा मैले बुझाउन चाहेको चाहिँ 4,31,100 हो। गर्दाखेरि यो दोस्रो कलममा चाहिँ 2 लाख हो। गर्दाखेरि त्यो यो तपाईँहरूले सच्याइदिनु हुन पनि
अहिले सच्चाएर हामी दिन्छौँ।
ल
म अनुरोध गर्दछु। साथै अब भन्दै मेरो यो छोटो भनाइ चाहिँ आजलाई यति नै राखेँ। धन्यवाद।
हस्, दाजुलाई धन्यवाद। र यो हामी सच्चाएर दिनेछौँ र रकम चाहिँ बुझाइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
र अरू
हामी तुरुन्तै सच्याउनेछौँ। हामी मान्छे गल्ती हुन्छ होइन, सच्याउनु पर्छ। र जो जसले पनि थुप्रैजनाको नाम ठेगानाहरू पनि छैन युकेबाट पठाउनु हुने, संस्थागत रूपमा मात्रै भएको कारणले गर्दाखेरि चाहिँ संस्थाले चाहिँ जो जसले तपाईँहरूको डिटेल्स त्यहाँ पक्कै पनि अफिसमा छ, सबैजनाले चाहिँ अब होइन मेरो वाट्सएप पनि तपाईँ हजुरलाई दिएको छु होइन, उहाँको पनि छ।
हजुर हजुर हजुर
उहाँ दाजुले चाहिँ प्रायः गुरुले चाहिँ प्रायः गरेर वाट्सएप हेर्नुहुन्न, मलाई पठाइदिनु भयो भनेदेखि चाहिँ अब अहिले त हाम्रो अफिस पनि छ, कम्प्युटरमा इन्ट्री अब पछि गएर चाहिँ गल्ती नहुनको निम्ति अहिले नै तपाईँले सम्पूर्ण डिटेल्सहरू चाहिँ पठाइदिनु भयो भनेदेखि हामी अहिलेदेखि हामी सच्याउँदै जानेछौँ। धन्यवाद।
हजुर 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 हुन्छ। यो खास गरी बेलायतको यो सुम्निमा पारूहाङ धरानको रकमको कोअर्डिनेटर चाहिँ चन्द्र जाइपाल राईज्यू हुनुहुन्छ र यो 3 लाख पनि उहाँले पठाउनु भयो, तर त्यसको डिटेल मलाई केही पनि दिनु भएन। त्यसले गर्दा उहाँले नै सिधै तपाईँले कन्ट्याक्ट गर्नु पनि सक्नुहुन्छ, अथवा त्यो भएन भने पनि मैले गर्ने सहयोग हुन्छ, क्लियरिफाई हुन्छ।
ल हजुर हुन्छ ल
धन्यवाद।
ल अब मैले बोल्ने बेला भयो। ए तपाईँ दिइहाल्नु।
एकछिन पैसा दिइसक्नु
पैसा म अलिक हलुङ
पैसा
भएपछि हजुर
गरौँ होला मान्यज्यू।
Okay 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 ल ल आउनु
लु 1 लाख 2 लाख यो ब्याङ्कबाट मैले गनेको छुइनँ, यो ठिकै छ होला।
2 लाख 3 लाख 4 लाख
र अब यो चाहिँ गर्नुहुन्छ कि फुकुवा पर्यो।
30 31,000।
ल
साथै अहिले अलिकति चाहिँ म एकछिनमा लेख्छु होला। यो अलिकति फेरि मैले थप्नु चाहेँ, अलिकति सीमित कपी मात्रै थियो, त्यसले गर्दा धेरै ल्याउन सकिनँ मैले। यो म चाहिँ खास गरी लाउरेमा पनि हवाई काण्डबाट 6 वर्षको सर्भिसमै मैले जागिर चाहिँ मैले एउटा देशको स्वाभिमानको लागि नेपालीलाई चाहिँ गोराहरूले जुन अपमान विभेद गरेको थियो यसो गर्नु हुँदैन भन्दाखेरि चाहिँ हामीले कटौतीमा आउनु पर्यो। र त्यस बेलाको राजनीतिक दलले यतिसम्म भन्यो कि you get more money than prime minister of Nepal भन्यो। र त्यति बेला हामी सिपाहीको मुटु दुख्यो, दिल खायो। तर यो देशको पोलिटिसियनहरूले कसैले पनि हामी त्यसरी आउँदाखेरि हामीले सम्झेको थियौँ यो त यहाँ देशको प्रधानमन्त्री हुनेहरूले त सम्झिन्छ होला भन्ने सम्झेको थियौँ, तर त्यो कुरा उहाँहरूले सोच्नु भएन र कति पैसा पायो, गोराको पैसा पाएर चाहिँ गोराकै पक्षमा बोल्यो। अब यहीँ धरानमै सैनिक भवनमा चाहिँ हामीले त्यस बेलाको सञ्चार मन्त्री कृष्ण कुमार राईलाई बोलाएर हाम्रो दुःख पोखायौँ। उहाँ आएर भन्नुभयो हो हामी गर्छौँ भन्नुभयो, तर उहाँ गएर उहाँकै मुखपत्र गोर्खापत्रमा चाहिँ अनुशासनहीन गोर्खाहरू जम्मा हामी 111 जना हामी चाहिँ निष्कासनमा परेको थियौँ भने अझै गोराको इमान्दारिता हुनु 121 जना गोर्खालीहरू चाहिँ अनुशासनहीन गोर्खालीहरूलाई निष्कासन भनेर चाहिँ गोर्खापत्रमा आयो। त्यसैले गर्दाखेरि त्यो विषयमा चाहिँ म अहिले यो हवाई काण्डको कोअर्डिनेटर पनि हो र त्यसले गर्दा मैले भोगेको पीडाहरू पनि यो पुस्तकमा मैले समेट्ने कोसिस गरेको छु। म माननीय हर्क साम्पाङज्यूलाई यो पुस्तक पनि म दिन चाहन्छु। धन्यवाद।
ओके ल ल ल हस् हस् हस्, धन्यवाद सर, ल thank you. ल मैले लिएँ हजुर, लिएँ।
अब हाम्रो माननीयज्यूलाई केही कुरा राख्दैन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
मेरो आयो पालो, मेरो आयो पालो। ल यहाँबाट एउटा लाइभ बनाउनु। ल नमस्कार छ, हाम्रो लाइभबाट पनि हेरिराख्नु भएको छ सबैले। आउनु न यतै बस्दा केही हुँदैन, फरक पर्दैन होइन। र अब जीवन एउटा होइन, जीवन एउटा होइन, काम थुप्रै सयौँवटा काम हुन्छ।
हाम्रो नगरपालिकाले हामीले 30 मेसिन मात्रै छ क्या।
अब धरानको प्रमुखको रूपमा काम गरेँ अलिकति,
त्यो पनि हाम्रो सिकाइदिने ऊ हातमा सिकाइदिने मान्छेले नै हातले लगाएर
5 वर्ष काम गरौँ भनेको बिचमा खै के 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 आइलाग्यो।
अनि अब त्यो मेसिन त छैन, बेसानेर सुकाउने जति मेसिन छैन, त्यो हातले छानेर कपडा सुकाएर भित्र लगेर गर्दाखेरि 10 लाख जस्तो
अहिले चाहिँ माथि केन्द्रमा गएको छु। तैपनि हामीले सुरु गरेका कामहरू हामीले सुसम्पन्न गर्ने दायित्व, कर्तव्य, जिम्मेवारी हाम्रो रहन्छ।
तर त्यसले गर्दाखेरि सुरु भयो।
र एउटा ठुलो प्रोजेक्ट सुम्निमा पारूहाङको प्रतिमा निर्माण गर्ने, त्यो प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गर्ने।
र अहिले तपाईँले के हेर्नु त, काम भइरहेछ, बेसार्दाखेरि किन बेसार्दाखेरि 500 30 सय आउँछ, सङ्कलन भइरहेछ होइन,
अलि वर आउनुपर्छ कि हो, त्यहाँ देख्दिनँ र ए के अरे सुन्दैन होला भनेर।
कपडा
र त्यसको लागि हामी धेरैजना लागिरहेछौँ, धेरै लामो समयदेखि लागिरहेछौँ। अब त्यहाँनिर एउटा एक खालको बस्ती थियो, त्यो बस्तीलाई व्यवस्थापन गरियो होइन।
आगामी त हेर्नु हाम्रो
त्यहाँ अब केही
अब गएर काम गर्नु
कामहरू पनि हामीले श्रमबाट पनि गरिराखेका छौँ।
10 किलो ल्याएर किन
अब त्यहाँ साइट क्लियरेन्स अझै केही बाँकी छ भन्ने कुरा सुनेको छु मैले, झाडीझुडी फाँड्ने।
र तपाईँले गाउँघरमा 8 रुपियाँ
यसपालिको श्रमबाट चाहिँ त्यहीँ गएर झाडीझुडी फाँड्नु भन्छु है म चाहिँ। दाइ दाजु त्यहाँ माथि गएर श्रमदान आज यसपालि ल शनिबार माथि सबै त्यो क्लियर गरेर अब त्यहाँबाट फाइनल डिपिआरको तयारी गर्ने भन्ने कुरा छ। अब यो श्रमदानबाट मात्रै चाहिँ बन्दैन सुम्निमाको पारूहाङको प्रतिमा चाहिँ। त्यसको लागि अब ठुल्ठुला मूर्तिकारहरू होइन, यो अब अन्तर्राष्ट्रिय त नभनौँ, जस राष्ट्रिय स्तरमा ख्याति प्राप्त मूर्तिकारहरूको हामीले एउटा भेला पनि राखेका थियौँ, 10-15 जना कतिजना हुनुहुन्थ्यो।
हामीसँग 8-9
र त्यहाँबाट हामीले अब मटेरियल के लाउने भन्ने कुरा आइरहेछ। मटेरियल चाहिँ धातु नै लाउनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ, किनभने अब ढुङ्गा लाउँदा चाहिँ राम्रै हुने रहेछ, तर ढुङ्गा लाउँदा धेरै बोझ हुन्छ।
कुरा छ नि त।
अब त्यो बोझ थाम्न सक्छ कि सक्दैन। मेरो चिया यहाँ छ फेरि होइन, यस्तो खालको 5 स्टार होटेलमा छौँ, चिया भुइँमा राखेर खानुपर्ने। अलिक पर जानु 24 देखिन्छ, साह्रै साह्रै वर आयो, साह्रै वर आयो, ठिक्कको राख्नुपर्छ कि कहिले ऊ पर जाने कहिले ठिक्ककोमा राख्नु। र त्यो खालको हाम्रो छ, त्यहाँ हाम्रो काम हुँदैछ। र यसपालि शनिबार चाहिँ त्यो गरेर त्यहाँबाट चाहिँ नि त्यहाँ हामीले निर्माण कार्य अब सुरु गर्नुपर्छ। र धेरै बियालो काम हो त्यो, जथाभावी गर्नु पनि मिल्दैन। र त्यसमा चाहिँ अलिक सिरियसली लाग्नु पर्यो। दाजुहरू दिदीहरू सबैजना यहाँ भएको जति पनि हाम्रो त्यो उसमा छौँ होइन, टिममा सिरियसली तपाईँहरू लाग्नुहोस्, लागिराख्नु भएको छ, अझै सिरियसली लाग्नु, त्यो भन्न चाहन्छु। र सहयोग लिएर आउनुहुने हाम्रो सरलाई धन्यवाद छ। तपाईँले किताब पनि दिनुभयो, म हेर्नेछु, तर समय चाहिँ त्यति धेरै हुँदैन मसँग, तैपनि मैले यसको नोसन बुझिहालेँ। विभेद भयो, विभेदको विरुद्धमा मैले आवाज उठाउँदाखेरि मलाई निष्कासन पनि गरेँ फोर्सबाट भन्ने पो रहेछ होइन तपाईँको, त्यो पनि छ भनिसकेपछि।
हजुर, अनि त्यसमा पनि छानबिन गर्ने
ओके, बारेमा ओके, त्यसको बारेमा फाल्टै पत्रकारसँग तपाईँले ऊ पनि राख्न सक्नुहुन्छ एकछिनमा। र मैले चाहिँ भन्न चाहेको कुरा त्यही छ। अब युकेमा बस्नुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब रोल मेरो अर्को खालको रोल भयो, के गर्ने अब समयले त्यस्तै मोड्यो होइन, त्यतिर गयो। अहिले मेरो रोल भनेको चाहिँ धरानको विकासमा मात्रै केन्द्रित नभएर देशमा सुशासन होइन, राज्य व्यवस्था सुशासनसँग सम्बन्धित कानुनहरूसँग सम्बन्धित संविधान पनि संशोधन गर्ने भन्ने खालको कुराहरू पनि आइराखेको छ होइन। अब खै के के बुँदासम्म संशोधन गर्नुपर्ने हो, के हो कता हो, त्यो पनि हेर्नुपर्ने छ। यो खालकोमा म अहिले चाहिँ छु र सबैलाई मेरो अनुरोध छ, जुटिरहनुहोस् सकारात्मक रूपमा होइन, तपाईँहरू जुटिरहनुहोस्, उठिरहनुहोस्। अहिले हामी हाम्रो श्रमदान दार्चुलासम्म पुगेको छ। दार्चुलाको सहयोग नदिनु होला, अब भयो भयो, दार्चुलाको सहयोग भयो है,
सल्लाह त गरियो। अब बेसारको कुरो क्लियर 5 लाख रुपियाँ मेरो समूहले 5 लाख रुपियाँ है।
पुग्यो, भारी पुग्यो। त्यसले गर्दाखेरि
हाम्रो पनि भनिन्छ मिडियाबाट भन्न चाहन्छु भने हाम्रो मूल्य चाहिँ 5 लाख, 5 लाख सुरु 4 लाख भन्यो, मान्छे कति मऱ्यो अनि 7 रुपियाँले बेसारले त त्यता अलिकति के अरे ओसार त्यसो भन्ने भनेर फलानु चुनाव 7 किन भन्नु वास्तवमा भनेको 7 भन्नु मिडियामा एकदमै हेर्नु।
दार्चुलाको सहयोग पुग्यो है, फेरि दोहोऱ्याउँ कि क्या हो। त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ अब हामीले एउटा पुल बनाउँदैछौँ, अर्को पनि बन्ने कुरा छ, त्योसँग चाहिँ भारतसँग लिखतमा त्यो चाहिँ नहुने खालको कुरा छ। तर त्यहाँ दुम्लिङवासीको अनुरोधमा त्यहाँको त्यो आवश्यकता अनुसार एउटा पुल चाहिँ हाम्रो निर्माण भइरहेछ। यो चिज छ र त्यही हो।
दिदीबहिनी दाजुभाइ सबैजनालाई म त्यही भन्छु, जुटेर अगाडि बढौँ।
जनताले कति दुःख परिरहेको छ, कसरी त्यहाँनिर मान्छे त्यहाँनिर सरकारले ल्यायो भनेको त 5,000 पैसा भनेको छैन।
दार्चुलाको लागि भोलि हाम्रो टोली आउँदैछ, भोलि टोली आउँदैछ हाम्रो, don't worry होइन।
र उहाँले तपाईँले बेलामा पुगिसकेको छैन त्यो साथीहरूलाई धेरै धेरै हाम्रो आन्तरिक बाहेक साथीहरूलाई धेरै धेरै जेलस हुनु तपाईँहरू, प्लिज त्यो नहुनु, जेलस सुन्नु नहुनु।
त्यहाँ अल्छी लागिरह होला, तैपनि स्थानीयले सघाइराखेको छ। बाहिरबाट जाने श्रमदाताहरू चाहिँ 10-15 जना हुनुहुन्छ कि अन्त भोलि त्यहाँ अब 50-60 जनाको समूहमा हाम्रो आउँदैछ।
र सरकारले भनेको नि त्यो 5 लाखकोमा चाहिँ कमिटीहरू गठन गरियो, स्थानीय स्तरपर्छ पैसा कसले दिन्छ सरकारसँग आइसक्यो पैसा
त्यो हिसाबले त्यहाँ अब रमाइलो खालको छिटो छरितो कामहरू हुन्छ भन्ने पनि छ। र यसरी हामीले काम गरिरहेछौँ र अन्यत्र पनि थुप्रै ठाउँमा हाम्रो कामहरू भइरहेछ।
5,30,000 हामीले त्यो समिति उठाएर चाहिँ त्यहाँ बेसार किनेको छ। रेकर्ड छ हौ, माइनोरिटी को पल्ट देखाउँछु तपाईँलाई, म माइनोरिटी पल्ट देखाउँछु।
नेपालैभरि अहिले चाहिँ श्रमदान भइरहेछ, त्यो छ। र हाम्रो युकेमा बस्नुहुने दाजुभाइहरूलाई फेरि सम्झना छ, हाम्रो सर आउनुभयो अनि आज धेरै पछाडि म यो उसमा चाहिँ उभिएको छु र त्यो हामी बनाउँछौँ।
कसैले पाएको छ त्यहाँ जुन साथी हामीले दिइहाल्छ नि भनेर भन्यो। हामी मसँग पैसा छ भने 10,000 बेसारै बरु लिएर आउने, बुङबुङ गरेर ल्याउने, पैसा ल्याउने, फेरि हाम्रो लगानी गरेर पनि पाइएन क्या।
अलिक तर समय चाहिँ लाग्छ त्यो मैले देख्दा होइन।
त्यो 5,30,000 कुनै 50,000 लागेको थियो, त्यो 5 लाख बनाएर चाहिँ बेसार किनेको सरकारलाई लिएर आएको हो।
अब त्यो बिट बाई बिट बनाउनु पर्ने छ। अब त्यो पानी ल्याउने, बिरुवा रोप्ने जस्तो हारहु गिटी कुट्ने, पुल बनाउने जस्तो तपाईँको चाहिँ नि स्पिडमा जाने काम होइन।
तपाईँले तपाईँले डकुमेन्ट खराब रूपमा बनाइदिन्छु, आउनु, राष्ट्रिय मिडियादेखि लिएर प्रिन्ट मिडिया होइन, तपाईँहरू जो जो मिडिया आउनुहोस्, यहाँ भएको आउनुहोस्, तपाईँलाई सबै कागज देखाउँछु, आया गया माइग्रेट गरेको को को छ, कति कसले कति हजार लगाएर 3,000 कुन चाहिँ सबै देखाउने हो।
त्यसो भएको कारणले गर्दाखेरि समय लागिरहेछ। त्यहाँ हामी अब धेरै तहबाट अध्ययन पनि भइराखेको छ। अब त्यसको अनुहारको बारेमा पनि फेरि अब छलफल हुन्छ होला होइन। अनुहार
र जो पनि साथीले भन्छ नि त्यो फाइदा भएर त्यो
सुम्निमाको अनुहार कस्तो हुने, पारूहाङको अनुहार कस्तो हुने
सम्पूर्ण म यही भन्छु, नयाँ घराने बेसार दिने क्षमता छ, पार्ने सरले आउँदैछ, हाम्रो 9 महिना होइन, 8 गतेमा 9 महिनासम्म यहाँदेखि पोख्त हुन्छ, अब पोख्त हुन्छ कि हाम्रो सरकारले पार्ने सर्छ, नयाँ घराने बेसारले पार्ने सर्दैछ।
होइन। यो विषयमा पनि हाम्रो तर गलत खालको चाहिँ हुँदैन, जो सही खालको नै सर्वमान्य सर्वस्वीकार्य किसिमकै त्यहाँनिर चाहिँ अनुहार पनि हामी राख्नेछौँ। र त्यहाँ विभिन्न खालका सल्लाहहरू आएको छ। बेसिक कन्सेप्ट चाहिँ
तपाईँले इजीबाट त्यो बेसार लिएर त्यहाँ बेच्दा यसो लादिँदा बोकेर तपाईँले पवित्र नबनाउनु, त्यो भन्न चाहन्छु।
त्यहाँभित्र चाहिँ होइन
9 महिनामा पार्ने सर्दैछ।
त्यो प्रतिमा
म्युजियम
जति पार्ने सरले जति 100 करोडको स्पिड हाने पनि त्यो पवित्र पार्दर्शी राम्रो मर्यादा बेल्ट ढाकेर राम्रो प्रकार तरिकाले शुभ सेवाको नमार्नु, त्यो बाहेक
हुन्छ, प्रतिमाभित्र चाहिँ एउटा अनुष्ठान गर्ने ठाउँ हुन्छ, म्युजियम पनि हुन्छ त्यहाँ, थुप्रो छ जग्गा होइन, विभिन्न ठाउँहरूमा हुन्छ। सांस्कृतिक बहुसांस्कृतिक एउटा सानो प्रतीक जनाउने एउटा यार्ड पनि हामी त्यहाँ बनाउँछौँ र त्यो खालको स्थिति हुन्छ। र त्यो बनाउनका लागि हामीले मङ्सिर
8 गते।
8 या 9, 9 हो कि 8, 9, मङ्सिर 9 गते होइन, मङ्गलबारको दिन त्यहाँनिर शिलान्यास गरेका छौँ।
नो नो हो।
त्यस पछाडि त्यहाँनिर चाहिँ एउटा माथि साल्पा पोखरीको एकछिन दाइ, I know I'm not that old, साह्रै बुढो भइसकेको छुइनँ, मलाई थाहा छ।
तर अङ्ग्रेजी भन्नु भएन, अङ्ग्रेजी नेपाली।
अलिकति त्यो पनि यहाँ सुनाउन चाहेको कि रमाइलो पनि अलिक होस् भनेर। मङ्सिर 2 गते यहाँबाट हामी गयौँ, 10वटा कि 11 12वटा 13वटा, राइट, 13वटा ल्यान्ड रोभरमा गयौँ।
13वटा।
योभन्दा पहिला म
बाटो दार्चुला जाने खालकैहरू थियो तर दार्चुला चाहिँ धेरै नै विकट भइहाल्यो, त्यस्तो त्यति साह्रो चाहिँ होइन, त्यस्तो खालको बाटोबाट गयौँ। मङ्सिर 2 गते हामी हिँड्यौँ, 3 गते हामी साल्पा पोखरीको परिक्रमा गरेर आफ्नो मनमा के के थियो त्यो कुराहरू भन्यौँ होला। त्यसपछि हामी सिलिचुङ 3 गते गयौँ, लेक लागेर बडो रमाइलो भएको थियो।
डाटा सकियो।
र त्यहाँबाट चाहिँ नि ढुङ्गा र माटो पनि लिएर त्यहाँ 9 गते शिलान्यास गरिराखेका छौँ। र त्यो शिलान्यास गरेको ठाउँमा चाहिँ ठ्याक्कै त्यहीँनिर नै होइन, ठ्याक्कै त्यहीँनिर नै यता पूर्व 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 पूर्वतिर, पूर्वैतिर मात्रै नभएर पूर्व दक्षिणतिर त्यो भूगोल अनुसारै होइन, ठ्याक्कै कोअर्डिनेसन त्यो मिलेर चाहिँ त्यतातिर फर्केको प्रतिमा हाम्रो बन्छ।
होइन,
त्यहाँनिर चाहिँ हाम्रो अहिले जे होस् एक खालको अब आस्था पनि राख्छन् मान्छेले होइन, यसो दान दक्षिणाहरू पनि सङ्कलन ए त्यहाँ चढाउँदो रहेछन् भेटीहरू, त्यो भेटी हरू पनि त्यहाँ चढाएको देखेँ मैले।
यहाँबाट चाहिँ
त्यो खालको सेटअप भएको छ भनिसकेपछि त्यो अहिलेदेखि नै सुरु भइसकेको हो। र त्यो इलाकामा फोहोर मैला नगरिदिनु होला, मैले त्यो अनुरोध गर्न चाहेँ। त्यहाँनिर अब त्यो घरहरू हामीले खरिद गरेका थियौँ, त्यो घरको पनि सिसाहरू पनि कता कता कसै कसैले चाहिँ गएर अब अचम्म लाग्छ हिजोआज जे पनि फुटाइदिइहाल्नु पर्ने, जे पनि जलाइदिइहाल्नु पर्ने, भत्काइदिइहाल्नु पर्ने खालको खै कताबाट हो त्यो खालको पनि आउनु खोजेको जस्तो देख्छु। अस्ति भेडेटार जाने ऐनाहरू पनि सबै फुटाइदिएको रहेछ, त्यतातिर पनि त्यस्तो गरेको देख्छु। त्यो नगरिदिनु होला है, त्यो भन्न चाहन्छु।
र अब चाँडै नै फेरि अब शिलान्यास त भइसकेको छ र चाँडै नै काइन्ड अफ होइन अलिक हेभी टाइपको कन्स्ट्रक्सन त्यहाँ हाम्रो सुरु हुन्छ र त्यसरी हामी गइराखेका छौँ। र त्यो प्रोजेक्टका लागि होइन, त्यो एउटा ड्रिम प्रोजेक्ट हो, त्यो प्रोजेक्टका लागि सहयोग गर्नु नै संसारैभरिका, युके मात्रै नभएर, हङकङ मात्रै नभएर, अमेरिका मात्रै नभएर, अस्ट्रेलिया मात्रै नभएर विभिन्न ठाउँमा रहनुहुनेहरूले स्वैच्छिक रूपमा जुन सहयोग गर्नुभएको छ त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। कसैलाई करकाप छैन, तर हर्क साम्पाङको अभियानमा कसैलाई करकाप छैन। न म श्रमदान आउनु कि आउनु भन्छु, न म सहयोग गर्नु कि गर्नु भन्छु, कसैलाई मैले केही पनि त्यस्तो खालको भन्ने गरेको छैन। तर सुइच्छाले होइन म सहयोगको याचना गर्छु, त्यतिखेर श्रमदानको याचना गर्छु, त्यतिखेर चाहिँ मान्छेले बुझेर आएर उहाँहरूले चाहिँ नि आफ्नो स्वइच्छाले सहयोग गर्नुहुन्छ। र त्यसलाई अन्यथा मान्ने मान्छेहरू पनि एक खालको झुल छ होइन, जे पनि तपाईँको नेगेटिभ गर्ने होइन। त्यही त मैले अघि भनेँ नि होइन, टर्निङतिर कस्तो दुःख गरेर बिचरा सहयोगी दाताहरूले त्यो यस्तो एक्सिडेन्ट नहोस् भनेर एक खालको होइन कन्भेक्स टाइपको, यताबाट हेर्दा कन्भेक्स टाइपको चाहिँ नि लेन्सहरू लगाइदिएर दुर्घटना नहोस् भनेर बनाइदिएको ऐनाहरू फुटाउने टाइपको मान्छेहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ अब अर्कै खालको गीत पनि गाउनुहुन्छ, त्यस्तो गीत नगाउनु होला। गीत त हामी पनि गाउँछौँ, गिटार बिसाएको मात्रै हो, बजाउनु बिर्सेको चाहिँ छैन। गिटार चाहिँ बिसाएको चाहिँ हो, माननीय भएर कता गिटार बजाउनु भनेर होइन, तर गिटार बजाउनु बिर्सेको छैन, गीत गाउनु पनि बिर्सेको चाहिँ छैन, त्यो छ। र त्यो खालको गीत नगाउनु होला, म त्यो भन्न चाहन्छु। अब धेरै धेरै मान्छेहरू छन्, वरिष्ठ पदमा पुगेका मान्छेहरूले पनि दार्चुलाको पुलको लागि गिज्याएको कुराहरू कता के कता के भनेको कुराहरू छ। तपाईँहरू पनि एकचोटि त्यो दार्चुला चाहिँ पुग्नु है, त्यो दार्चुलाको दुमलिङ भन्ने ठाउँमा पुग्नु, त्यस पछाडि मात्रै कुरा गर्नु। त्योभन्दा अगाडि त्यो तपाईँको चाहिँ नि फेसबुकमा हेरेर, टिकटकमा हेरेर के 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 तपाईँहरूले नभन्नु, म त्यो पनि भन्न चाहन्छु। र अलिकति भूमिका बाँधेर धेरै लामो कुराहरू पनि भयो अहिले, यो हुन जरुरी पनि छ। हाम्रो देशैभरि श्रमदान चलिराखेको छ अहिले। सबैलाई म श्रमदानमा जोडिनका लागि सकेको योगदान गर्नुहोस् देशलाई। अब सरकारले ऋण लिनु हुँदैन भन्ने पक्षमा हामी छौँ। ऋण लिनु हुँदैन भने दुईटा कुरा छ, कि त ढुङ्गा बोक्नु पर्यो कि त विदेशीको ऋण बोक्नु पर्यो। त्यसो हुँदा हामी चाहिँ ढुङ्गा बोक्ने टिम हो, विदेशी ऋण चाहिँ नबोक्नु कि भन्ने खालको टिम हो। त्यसो भएको कारणले बरु देश विदेशतिर बस्नेहरूले पनि अलिअलि सहयोग गरेर हामीले थुप्रै तपाईँको संरचनाहरू बनाइराखेका छौँ। र म टिमलाई भन्न चाहन्छु लास्टमा, पारदर्शी बन्नुहोस् होइन। यी आएका सहयोगहरू मैले एक रुपियाँ पनि छुएको छैन अहिलेसम्म होइन, म छुँदिनँ पनि होइन। तर जो जतिले यसको हिसाबहरू राख्नु भएको छ, कुनै दिन कोही कसैले प्रश्न सोध्यो भने फ्याट्टै यो हो उत्तर भनेर तपाईँसँग रेडी हुनुपर्छ। शिवनाना हाम्रो दत्त दाई, सिंगक दिदी चाहिँ कता जानुभएको छ हिजो आज, उहाँहरूलाई म त्यति देख्दिनँ है। सबैजना जो जतिले यो सहयोगहरू गर्नुभएको छ त्यसलाई चाहिँ ठ्याक्कैसँगले प्रश्न आउँदाखेरि फ्याट्टैसँगले ठ्याक्कै प्रश्न फ्याट्टै कस्तो अरे, ठ्याक्कै प्रश्न फ्याट्टै उत्तर चाहिँ हुनु पर्यो है, त्यो हो। र यसरी हामी अगाडि बढिरहेका छौँ। यति भन्न चाहन्छु। सरलाई धन्यवाद छ, तपाईँको टिमलाई, परिवारलाई सबैलाई धन्यवाद छ, तपाईँहरूलाई पनि धन्यवाद है।